रमाइलो गर्नुपर्छ नि, रमाइलो गरेन भने मजा आउँदैन।
त्यही त, बाँचुन्जेल हाँसखेल, मरेपछि तास खेल, होइन?
खाइसार खाइसार लाइसार, मरेपछि लम्पसार।
मलाई सु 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 भनेर टक्क अब ठ्याक्कै यो ठाउँको नाम के अरे?
सुरुङ्गा।
सुरुङ्गा। लोटस नारी श्रृङ्गार घर चाहिँ तपाईँहरूकै सेवाको लागि भनेर बसेको छ है त। ओके, गुड मर्निङ साथीहरू, सबैलाई नै स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। र यति बेला चाहिँ म काकडभिट्टातिर छु र म सँगसँगै हुनुहुन्छ यहाँ दिदी, जो एकदमै बल लगाई लगाई लक लगाउँदै हुनुहुन्छ। र दाइ चाहिँ तल नास्ता भन्न भनेर जानुभएको छ, अनि हामी चाहिँ नास्ता खान भनेर भर्खर निस्किँदैछौँ। अब यो ब्याकग्राउन्डमा चाहिँ साँसी बजेको छ होइन, त्यो चाहिँ माइन्ड नगर्नु होला। अब पानी चलाउँदाखेरिको त्यो साँसी त भइ नै हाल्छ। र अब अहिले चाहिँ हामी नास्ता खान भनेर निस्किँदैछौँ। हामी चाहिँ यति बेला भन्नुपर्दाखेरि यो काकडभिट्टाको ताजमहलमा छौँ है। ए, ताजमहलमा अरे, ताज होटेलमा छौँ।
ताज होटेल। एकदमै राम्रो छ।
दाइले त सुरु पनि गर्न थालिसक्नु भएछ हौ। यो चाहिँ हाम्रो लागि।
चिया भन्नु।
यो सुक्खा रोटी अनि यो तरकारी।
सुक्खा सुक्खा हाम्रो ब्रेकफास्ट।
मिठो छ।
रोटी खाने अलिक काकडीभिट्टाको।
हामी जस्तै रोटी, फुलेको रोटी। Let's test.
दामी।
मिठो हो तरकारी। मिठो छ।
खाऊ भने मैले खाऊ भने।
गुड, मिठो। ओके साथीहरू, र तपाईँहरूलाई थाहा नै छ म अहिले काकडभिट्टातिर छु र यतिखेर चाहिँ म एक्लै नभएर म सँगसँगै नै चाहिँ साथी पनि छ। अफकोर्स युट्युब चलाउने अनि त्यसपछि पालो मुकब्याङ भिडियोहरू हेर्नुहुने साथीहरूलाई त पक्कै पनि थाहा छ होला, अहिले नेपालमा पनि चाहिँ मुकब्याङ भिडियोहरू धेरै नै बनाइरहेको छ होइन। र म चाहिँ अहिले यस्तो साथीसँग छ जो चाहिँ मुकब्याङ सँगसँगै चाहिँ एडभेन्चर लाइफ पनि एकदमै देखाइरहेको हुन्छ होइन। उहाँ चाहिँ यतै पूर्वतिर नै हुनुहुन्छ र पूर्व आएको समयमा उहाँसँग पनि भेट गर्ने एउटा मौका जुर्यो, त्यसमा चाहिँ म एकदमै खुसी छु र तपाईँहरूलाई पनि भेटाउने छु मसँग को हुनुहुन्छ भनेर है। Meet Mister Dawa Don.
Hello everyone, दर्शन नमस्ते अनि सेवा अनि लासो अनि फ्याफुल्ला छेजलो तसिदेले सेउपाखा भन्न चाहन्छु। सो है, आज चाहिँ म यहाँनिर अब मेरै साथीको कहाँ, अब साथीले उहाँ त्यत्रो टाढोबाट होइन पार्सल पठाउनु भएको थियो, त्यही पार्सलको पिकअपको लागि म यहाँ आएँ। अनि उहाँसँग म्यामसँग मैले भेटेँ अनि तिता मिठाका गफहरू कुराहरू धेरै नै गर्न पाएँ। I hope है यसरी नै अब तपाईँहरूसँग पनि भेटघाट गर्न पाऊँ। तपाईँहरूले पनि यति भेट्ने इच्छुक छ भने अब यता मोरङमै हुनुहुन्छ भने होइन, अब यता झापा, केर्का, झिलझिले, काकडभिट्टा कोही हुनुहुन्छ भने होइन, तपाईँहरूले यसरी नै म हिँडिराखेको छु भने पनि तपाईँहरूले मलाई बोलाउन सक्नुहुन्छ। म चाहिँ कहिले पनि अब जति नै अब मान्छेहरू ठुलो युट्युबर भएपछि चाहिँ के हुन्छ भने मै हुँ भन्ने हुन्छ, तर ममा चाहिँ साथीहरू त्यस्तो घमण्ड छैन। जे जस्तो भए पनि एकअर्कालाई माया सम्मान साथ सपोर्ट गर्ने चाहिँ ममा यतिको खुबी चाहिँ छ होइन, छैन होइन, छ। सबैसँग हाँसखेल गर्छु। दुई दिनको जिन्दगानी हो, मरिलाने के छ र, बाँचुन्जेल रमाइलो गर्ने, हाँसखेल गर्ने।
रमाइलो गर्नुपर्छ।
मरेपछि के हुन्छ के हुन्छ थाहा छैन। बाँचुन्जेलको एउटा सम्झना मात्र हो, एउटा पात्र मात्र है त साथीहरू। ओके, इन्जोय अनि इन्जोय गर्नु होला। तपाईँहरूले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला, अनि धेरै माया जगाउनु होला, योभन्दा धेरै धेरै माया गर्नु होला। अनि प्रतिक्रिया सुझावको साथ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त। Okay, thank you.
Thank you दावाजी। र भेट्नु नै भयो साथी।
एकदमै रमाइलो हुनुहुन्छ है पर्सनली।
हजुर, म चाहिँ रमाइलो नै छु नि, फेरि रेला गर्ने भन्दा फेरि झिस्किने त म फेरि बाटो छु।
हो, जतिको क्यामेरामा हुनुहुन्छ त्योभन्दा पनि एकदमै रमाइलो चाहिँ उहाँ पर्सनली नै हुनुहुन्छ।
यस पारा
पारा। र आज चाहिँ सकेसम्म होइन, अहिले चाहिँ हामी डेको टाइममा मतलब मर्निङको टाइममा छौँ है, होटलमा यसरी भेटिरहेको छौँ। अब भयो भने उहाँको यदि टाइम मिल्यो भने चाहिँ हामी साँझतिर पनि उहाँसँग नै घुम्ने पनि छौँ। त्यसैले साथीहरू भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है त।
माया गर्ने होला है त, कहीँ नजाने होला, फलो गर्ने होला दावा डनलाई पनि।
ओके, हो, दावा डन च्यानललाई यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गएर सब्सक्राइब गरिहाल्नु होला है त।
Check out, check out.
म उहाँको च्यानलको पनि चाहिँ नाम राखिदिन्छु, सबैले गएर हेरिदिनुहोस् है।
Okay, enjoy enjoy.
Okay, हामीले चाहिँ चेकआउट गरिसकेका छौँ है र सामानहरू लिएर अब तल जाँदैछौँ।
खै अब तपाईँ त्यहाँ सुरुङ्गासम्म अहिले आउनुभयो भने
तल चाहिँ हाम्रो धावाजी पुरै वेट गरिराख्नु भएको छ होला। त्यही त, ओ आयो त्यही हुनुहुँदो रहेछ। ल, हामीले चेकआउट गरिसक्यौँ है। अब उहाँलाई जुन आएको सामान चाहिँ उहाँलाई हामी ह्यान्डओभर गर्छौँ।
Okay okay. टाढाबाट अलिक सानो देखिन्छ, छेउबाट अलिक पृथ्वीभन्दा ठुलो देखिन्छ है।
पारा है, पृथ्वीभन्दा ठुलो देखिन्छ है। उहाँले नै है तपाईँको सामान ल्याइदिनु भएको।
Thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ देवजीको दिदी
त्यही त होइन, अब तपाईँको बारेमा पनि मैले भर्खरै सुनेँ, मलाई थाहा भएन हो।
हजुर
अब चाहिँ म पनि फलो गर्नु, सब्सक्राइब हानिदिनु पऱ्यो।
हुन्छ।
दावा डन।
अहिलेसम्म त थाहा थिएन, मलाई थाहा थिएन, हिजो रश्मिले देखाउँदाखेरि थाहा भयो हो।
ओके, हाम्रो गाडी पनि आइसकेको छ है।
ल अब हामी चाहिँ बाटो लाग्यौँ है साथीहरू।
र अब हामी चाहिँ सुरुङ्गा लाग्दैछौँ। र आज चाहिँ हाम्रो एकदमै रमाइलो साथी भेटेको छ, त्यसले गर्दाखेरि चाहिँ म आफूलाई पनि एकदमै खुसी लागिरहेको छ कि।
रमाइलो गर्नुपर्छ नि, रमाइलो गरेन भने मजा आउँदैन।
हो, त्यो त हो,
नुन खाएको कुखुरा जस्तो कहिले झुक्रिनु हुँदैन।
दुई दिनको जिन्दगी होइन। ल हजुर, दुई दिनको जिन्दगी
के भन्दै यता बोल्दा बोल्दै बिर्सेछु। त्यही त, बाँचुन्जेल हाँस खेल, मरेपछि तास खेल होइन।
ओ खाइसर खाइसर लाइसर मरेपछि
तास खेल।
भइसक्यो।
लम्पसार।
ओके, अब मरेपछि त कसले के देख्छ र होइन,
बाँचुन्जेल सजीव, मरेपछि निर्जीव।
त्यो त सही बात।
जता घोचे पनि केही पनि भन्दैन, आया पनि भन्दैन, आथा पनि भन्दैन।
भरे तातेको होला हौ।
काकडभित्ता हुँदै आए झापा दमकमा, 16 वर्षे जवानीको चमक चमकमा।
अरे वा हजुर, म त पर्खेको पर्खै छु है।
यता हेरिदिनु अरे एक झलक। कसको इन्तजारमा हो यस्तो साह्रो?
खै कसको भन्नु कसको भन्नु, गाह्रै छ।
ओके, हामी चाहिँ यता सानमाकोमा आइपुगिसकेका छौँ है त।
अनि यो दोकानको नामले भयो त मलाई थाहा थियो त नि।
त्यो पनि थाहा भएन नि त हामीलाई।
अब यता सिधै पसल छ भन्ने मात्र थाहा थियो।
यहाँ हो घर
खै घर चाहिँ
सबले चिन्यो हो नि होइन?
यहाँ
सानबुवा सानबुवा
हजुर त भन्नुभयो तपाईँहरूकै मान्छे हो? ए एकछिन उता नखोल्नु है, ढोका गाडी हेरेर खोल्नु।
हेलो।
ए यताको खोल्ने हो।
ए यता तपाईँ
हजुर हुन्छ।
यता सानबुवा सानमुवा दुवैजनालाई नै भेट्यौँ है त।
बजारभित्रै नै रहेछ नि त। बजारमै रहेछ नि त। हामी अघि एक फन्को फेरि उता पुगेर आयौँ नि पर। कहाँ? कहाँ फन्क्यौँ हामी फर्केर फेरि?
हामी त पेट्रोल पम्प भनेपछि उता चाहिँ गइरहेको क्या, फेरि नदेखेको यो।
पेट्रोल पम्प त यहीँ थियो त।
साह्रै दुःख पाउनुभयो। कति दुःख भयो भने आम्मामामा।
कान्छी समाउ त।
ओहो, खाना हेर्दै खाउँ खाउँ जस्तो नि।
हेलो सर, यहाँ त खाना नखाउँ भनेको त के हो के हो, यहाँ त कति खानु, पेट भरिसक्यो।
उठ्न पो भयो त।
ए थोरै खानु नि तपाईँ, बस्नु न। ए
खाँदा खाँदा यहाँ पेट भरिसक्यो अघिदेखिको।
फेरि खाना बाँकी नै छ अझै
अब त यो भात पनि धेर हुन्छ हौ।
होइन सर?
एक टाइम मात्रै खाने गरेछ।
दावा सर त पुरै डाइटिङमा हुनुहुँदो रहेछ नि त भन्दै हुनुहुन्थ्यो।
यति खाइसक्नुहुन्छ नि, यति खाइसक्नुहुन्छ नि।
ल सुरु गरौँ है।
ल
खाइसक्नुहुन्छ नि।
ए त्यति पनि कहाँ, हेर्नु न कति चाहिँ छ हौ त्यो।
काटेको काटे।
लु
अघिदेखि खाएको खाएकै छ।
अघिदेखि लु खानु न।
तपाईँ पनि लिनु न सानीमा। खोइ सानो बुवाले खानुभयो?
सानो बुवाले खान्छ।
हो तपाईँ पनि लिनु न, कहाँ नि
खाने बस न, खाऊ न।
सँगै खाऊ न, बस्नु न।
होइन, खाम खाम सबैजना सँगै खाम के। ले सानीमाकोमा आएको एकदमै मिठो यता साग,
मटन करी, पालङको साग,
पालङ्गेको होइन हो यो त, लट्टे साग, अनि त्यसपछि
लट्टे साग यो त बिरामीले पनि खानुहुन्छ नि त।
सेम टु सेम हो, सेम टु सेम हो, पत्ता एउटै हुने।
दाल।
बिरामीलाई राम्रो हुन्छ यो बिरामीलाई।
मटन खाओ मटन खाओ सेहत बनाओ।
अरे वाह, गजब छ। अरे बाप रे बाप, कति हाँस्नु रे।
कसलाई दिनु?
डल्ले खोर्सानी चाहियो?
खाइदिउँ बरु त्यो चाहिँ।
ठुल दिदीलाई, दर्शन दाई।
मलाई मलाई ए
दाल।
अब अझ निगुरो खान मन थियो।
निग्रो भन्दै निग्रो भन्दै।
दामी।
ए अँ त्यो फ्यान चलेको उतै खोल्नु न।
हजुर, च्याउ निगुरो पाउँछ नि दोकानको त।
के गरिन्छ भने होइन, पहिला
यो फ्यान चलेको खोल्नु न भनेको उतै।
त्यही तपाईँले पठाएकै त्यो फोटो डिजाइनको
यसरी दाल भात साग मुसिन्छ अनि
दुई भित्रबाट यो वाइट होइन, वाइट फरेस्ट। ल ल, म यहाँ।
ओके, सानीमाले बनाउनु भएको एकदमै मिठो खाना खाइ पनि सक्यौँ हामीले होइन। अब चाहिँ केही समय हामी के अरे यता फ्यामिली टाइम पनि स्पेन्ड गर्छौँ, सानीमाहरूसँग कुराकानी गर्ने र प्लस सानीमाको होटेल छ है यता, के अरे नामै आयो फेरि मलाई, सु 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 भनेर टक्क अब ठ्याक्कै यो ठाउँको नाम के अरे?
ल ल, हुन्छ सर। सुरुङ्गा।
सुरुङ्गा। यो सुरुङ्गा भन्न यति अप्ठ्यारो छ नि मलाई एकदम फर्स्ट फर्स्ट भएकोले होला यो ठाउँ चाहिँ मेरो लागि एकदमै एकदमै नयाँ हो नि त होइन। र त्यसैले चाहिँ मलाई हरेक ठाउँको नाम लिन यति धेरै गाह्रो भइरहेको छ। केही छैन, अब यता सानीमाहरूसँग कुराकानी गर्ने, घुम्ने, आजको दिन अब कता कता पुगिन्छ। म जता जता गए पनि तपाईँहरूलाई पनि म त्यतै त्यतै लानेछु है त। हेरी चाहिँ राख्नु होला नि, फेरि कतै पनि जाने होइन।
पछाडिबाट डोरी बाँधेर राख्नेछु होइन, डोरी चाहिँ नछोड्नु होला।
ल है त, अरू केही नभए पनि हाम्रो धावा सरको कुरा चाहिँ मानिदिनु होला।
हेलो,
अनि अस्ति काठमाडौँतिर नै चाहिँ दिदी कपाल काट्ने के के भन्दै हुनुहुन्थ्यो नि त, अनि भ्याएनौँ।
म त बोल्दा बोल्दै यहाँ वाइफाई लगाएको थिएँ, काटिएको पो। यहाँ बाटो जान्छ कि
अनि दिदीलाई अब जुरेकै रहेछ सुरुङ्गातिरै है।
हुन्छ नि, तपाईँलाई म कल गर्छु नि।
अहिले चाहिँ हामी पार्लरतिर जाँदैछौँ दिदीको कपाल बनाउनको लागि।
म त गरेकै लेट गरेकै घरदेखि बाहिर त नजान्छ
अनि यता हाम्रै सानुमाको चाहिँ चिन्ने नै रहेछ साथी है। अनि सानीमाले नै चाहिँ अहिले हामीलाई त्यहाँ पुगाउँदै हुनुहुन्छ।
अँ होइन,
अब पार्लरतिर दिदीलाई अझै चिटिक्क बनाइदिने।
हुन्छ, ल ल ल
अब दिदी पनि राम्रै भएर त्यसपछि आफ्नो ससुराली घर जानुहुने अरे होइन दी?
ल। अँ
ओ यही हो
सँगै त नि।
लोटस नारी श्रृङ्गार।
टाढाका मान्छे थाहा छैन।
आयो है त नि।
मेरो बुहारीहरू। बुहारी छोरी बस्नु यता बस्छ न।
लोटस नारी श्रृङ्गारमा यसरी नारीलाई श्रृङ्गारिराख्नु भएको छ है त नारी राम्रै दिदीले।
सिँगारमै हुनुहुन्छ, सिँगारमा। तपाईँहरू पनि भनिदिनु न, थाहा हुन्छ नि त गरिरहनेलाई।
अब त कालो लाउनु भएको छ, कालो लाउनु भएको त त्यही
त्यसमा फेरि कलर आउँदैन त।
कालो लगाएको त त्यो अहिले त कहाँ हो त, पहिले लगाएको नि, भर्खर लगाएको होइन नि त।
पहिले लगाएर पनि तपाईँलाई कालो लगाइसकेपछि कलरै आउन गाह्रो।
दाइ कुन कलर लाउनु?
ए हो,
यस्तो कालो कपालमा कलर आउनै गाह्रो।
कति आउँदैछ त्यस्तो कलर चाहिँ आउँदैन क्या।
तपाईँ दिदी उयो लाउनु, कलर आउँछ होला लास्टमा।
के लाउनु अरे?
रेडै लाउनु, रेड लगायो भने
पुरै कलर लाउने होइन नि त, हाइलाइट गर्ने हो नि त हल्का त्यस्तो खालको। हजुर,
हाइलाइट झन् आउने।
ए लु भयो, त्यसो भने कपाल मात्र काट्ने। सन्च हुँदो रहेछ।
त छैन नि।
छैन छैन, सन्च पो भयो।
के जस्तो लाग्यो तपाईँलाई?
जुम्रा के भन्छ, लिखा ताने जस्तै भयो।
भाइ होइन तपाईँको नि?
कहाँ म हो नि यार? ए
भाइ चाहिँ हो कि भन्नु त?
हो त,
सेम टु सेम देखिँदैन क्या अर्को।
म हो क्या यार राजा।
टिकटकमा आइरहन्छ। म त भाइ हो जस्तो।
ए
अँ, तपाईँ हो र?
मै त हो त अनि।
आन्टीले देखाउनु त।
मै हो के?
आन्टी हो यो दिदी हो भन्नु त।
दिदी हो?
हो त।
हेर न, मै हो के? कहाँ म दिदी हो त म त।
दाइ हो।
ए भाइ पनि यहाँ दिउँसै आलु छेडेर चस्मा लगाउने बेला बनाइछ अब चाहिँ। कि म गइदियो आलु आन्टी आलु छ कि छैन? छेडेर म चस्मा बनाइदिन्छु यार भाइलाई, साह्रै भएन दिउँसै छोरा मान्छेलाई छोरी मान्छे देख्न चाहन्छु म त उखुमै हुने भयो।
होला नि अब कति आउँछ।
सोधेको थिएँ अनि क्याराटिन चाहिँ मैले पनि सोधिनँ, क्याराटिनै गर तिम्रो कपाल कस्तो
कलरहरू ड्राई ड्यामेज भएकोलाई त केराटिनै हो, नर्मल छ भने त।
त्यो बेला बहिनी पनि आइन नि गर्नलाई, आमा छोरी आएको थियो नि त्यो बिचमा।
सानी।
सानी सानी चाहिँ, अँ सानी सानी चाहिँ।
कति राम्री छ नि।
राम्री देखिन।
होइन, यो मेरोमा चाहिँ कहिले आएको?
राम्री छ, मलाई चाहिँ राम्री लाग्छ।
पुरै साइनिङ साइनिङ छ त।
राम्रो पो भयो।
दिदी पुरै चिटिक्कै पनि चिटिक्कै हुनुभयो
मामालाई जान रेडी।
चिटिक्क बनाइदिनु हुने दिदी है।
उहाँले चाहिँ बनाउँदै हुनुहुन्छ चिटिक्क।
ल यदि तपाईँहरू झापाको सुरुङ्गा नजिक हुनुहुन्छ भने मेन त लेडिज दिदी बहिनीहरूको लागि तपाईँहरू राम्री बन्न चाहनुहुन्छ, राम्रो मेकअप गर्न चाहनुहुन्छ, राम्रो हेयर कटिङ चाहनुहुन्छ, राम्रो कपाललाई हाइलाइट गर्न चाहनुहुन्छ, स्ट्रेट गराउन चाहनुहुन्छ, जे पनि चाहनुहुन्छ लेडिजको है, लेडिजको, जेन्ट्सको त हुँदैन नि त, लेडिजको। त्यसको लागि चाहिँ सुरुङ्गा बजार नजिक रहेको पुलिस थाना जाने चोक नजिकको पेट्रोल पम्प नजिक हाम्रो लोटस नारी श्रृङ्गार घर चाहिँ तपाईँहरूकै सेवाको लागि भनेर बसेको छ है त। श्रृङ्गार्न मन छ, राम्री हुन मन छ भने चाहिँ चिरिच्याट्ट पर्न मन छ भने, आफ्नो श्रीमानलाई इम्प्रेस गराउन मन छ भने चाहिँ आउनु है त श्रृङ्गारिनलाई राम्री हुनको लागि। हाम्री दिदीले तपाईँहरूलाई एकदमै राम्री बनाइदिनुहुन्छ।
एकदमै राम्री।
ल है त, यदि झापाको सुरुङ्गा नजिक हुनुहुन्छ भने चाहिँ आउनु होला, एकचोटि भिजिट गर्नु होला। तपाईँहरू एकचोटि आउनुभयो भने यता बारम्बार आउन चाहनुहुन्छ, यो ग्यारेन्टी चाहिँ दिदीले दिनुहुन्छ। ओके, मेरो दिदीको यो छुट्टै लुक्स देखेर अब दाइको रियाक्सन कस्तो होला? आफ्नै नजर लाग्न सक्यो भनेर त्यहीँ पाइहाल्छ नि।
आउँछ।
ले यता।
अब चाहिँ जे भए पनि जसो भए पनि अब हामीलाई उखुमै लागेको छ भन्ने हामीलाई लागेको छ।
हल्का नचिनिने भयो अरे नि त।
अब म चाहिँ अब यहाँबाट बाटो पनि लाग्नुपर्ने
हो र, बिचरा धेरै बेर वेट गरायो नि।
केही छैन, अब वेट गरियो, मजै आयो, गफ गरियो, इन्जोय नै गरियो।
हो।
ओके, अब हामी लाग्छौँ ल।
ओके,
धेरै धेरै
अब हामी कुनै दिन फेरि भेटौँला है।
धेरै धेरै धन्यवाद।
भइहाल्छ नि।
भाग्यले साथ दिएछ भने फेरि भेटौँला।
हस् हस्।
भेटिहालिन्छ नि के छ।
एकदम उखुमै।
ओके, टाइम दिनुभयो, आइदिनु भयो र मैले चाहिँ टाइम दिन सकिनँ, त्यसको लागि रियली रियली भेरी
केही छैन, केही छैन।
अब भाइको बिहेमा भेट हुनुपर्छ।
उखुमै उखुमै।
त्यही त, भाइको बिहेमा जानुपर्छ, नाच्नुपर्छ। अनि अघि हामीले भनेको थियौँ नि होइन, के गर्नुपर्छ?
ए उखुमै भुए।
हामी चाहिँ सोल्टाहरू हेरेर नाच्नुपर्छ ल।
ल ल, उखुमै लाग्छ नि। ल हुन्छ, ओके।
र तपाईँको उखुमा यसरी नै भाइरल होस् है त।
Okay, bye bye, take care.
Okay, bye bye.
हुन्छ, लाग्दिएको है।
हस् हुन्छ, बाई बाई।
भएन।
चाउमिन भयो, समोसा भयो, रोटी पाकेको छ यहाँनिर।
के के खाने?
यी रोटी।
मेरी सानीमाले बनाउनु भएको छ मिठो मिठो। ल सानुबाले पनि नि दुईजना मिलेपछि नै त हो नि होइन, मिठो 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 भन्ने।
हो त, नमिली के।
हजुर।
ए त्यो कालो ब्याग थियो नि एउटा,
ऊ मेरो कालो ब्याग छ त त्यहाँभित्र, त्यही नै छ।
तिम्रो अर्को छैन ब्याग?
ओके, अझ दिदी दाईहरू चाहिँ मामा घरतिर निस्किनु हुने, म चाहिँ यता सानो मम्मीलाई भेटेँ।
यतै बस्ने तिमी अनि नजाने हामीसँग उता? ए आन्टीहरूसँग जाने हो।
भोलि उता गीता
भोलि
ल हो नि
सानीमाकोमा भेट्न जाने हो नि त।
हामी आउने कि हामी आउँछौँ भोलि ल। यो गरेर दिदीले लिएर अङ्कल जाने अरे नि त, हामी भोलि आउँछौँ ल।
ल भोलि आउँछ नि। अब नआउला पनि पुगेको छ, हिजै आउनु भनेको थियो, हाम्रो अहिलेसम्म पुगेको छैन।
त्यही त भने आउनु, अनि त्यहाँबाट तल गएको।
अँ हुन्छ ल ल गएको
ल हुन्छ ल,
ओके
ल, बाई
बस्नुहोस् ल।
गएको ल, बाई
बाई।
ल बहिनी बस्नु ल, पुगेर फोन गर्छु।
बाई, भोलि भेटौँला। हुन्छ हस्, टाटा। राम्ररी जानु ल, मलाई याद नगरिकन। दिदी दाइ चाहिँ उता मामा घरतिर निस्किनु भएको छ है। म चाहिँ यता सानीमाकोमा थिएँ, अनि उता दाइ आउनुभएको छ, दाइसँग चाहिँ अब गीता सानीमाकोमा जानु खोज्दैछु।
सानीमाकोमा आइपुग्यौँ।
बहिनी मम्मी खै? थाहा छैन, थाहा छैन भन्दै त अनि घर गोठालो बसेको होइन,
मलाई के थाहा, किन थाहा नभएको? सानी
घर गोठाली बसेको त यो।
सानीमा सायद कतै बिजी हुनुहुन्छ होला। ओके, सानीमासँग पनि भेट भयो। हाम्रो सानीमा घेरोलाई टिप्नु भनेर जानुभएको रहेछ नि, अध्यारो भयो। घेरोलाई टिप्नु भनेर जानुभएको, बल्ल आइपुग्नु भयो।
झापाको गर्मी साह्रो छ है गर्मी यहाँ।
झापाको हाम्रो उता पनि गर्मी त्यस्तै हो सानीमा।
कति धेरै गर्मी हो आज त कति गर्मी हो।
पसिना हो यो तपाईँको कि मुख धुनुभएको?
मुख पनि धोएर पसिना पनि आउँछ नि, यस्तै हो। मैले मुख धोएको।
कति रमाइलो ठाउँ झापा त साँच्चीकै एकदमै रमाइलो ठाउँ छ हो। जता पनि हरियाली, अहिले त झनै धान खेतीहरू भइरहेको छ नि त, अनि जतै हेऱ्यो हरियाली, मन पनि कस्तो आनन्द लाग्ने। झन् यता सुन्नुभयो होला नि चराको चिरबिर चिरबिर आवाज, बाख्राले पनि दियो साउन्ड। अनि यता बाछो। आमा दर्शन।
यहाँ 1:30 बजे चाहिँ आइसक्यो नि, लिएर आएको।
कति तातो नि।
6 महिनादेखि हिँडेको,
ए
6 महिनादेखि बामे सर एकदम चपचप्ती।
कति फास्ट
10 महिनादेखि त पुरै खुट्टा नै हिँड्छ नि।
कहाँ हिँडेको? अब आउने
कसले हो, कसले टेरो?
मलाई पनि यता चढाउँ न।
भाँचिन्छ भन्न।
कसले हल्लायो भनिदेऊ त।
क्याले?
रेशमी ब्लगको सब्सक्राइब गर्नु।
ओके, अहिले चाहिँ रातिको 10 बज्नै लागिसकेको छ र यति बेलासम्म पनि चाहिँ म पुरै मेरो दिन मेरो रात सबै रमाइलो गरेर बिताइरहेको छु। र अहिले पनि चाहिँ यतै नजिकै नै गुन्यु चोलो भइरहेको रहेछ, त्यहाँ गयौँ। अनि त्यसपछि आमालाई भेट्यौँ, बाबालाई भेट्यौँ। अनि अहिले चाहिँ घरमा आइसकेका छौँ। सुत्ने टाइम पनि भइसक्यो होइन, सुत्नुपर्ने हुन्छ, निन्द्रा पुगाउनु पर्ने हुन्छ। त्यसैले म चाहिँ एकदमै थाकेको छु अनि सुत्न लागिरहेको छु। तपाईँहरू पनि मेरो भिडियो हेरेर थाक्नु भएको छ भने तपाईँहरू पनि आराम गर्नुहोला ल। अर्को भिडियोमा भेट्छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ आफ्नो ख्याल राख्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, आफ्नो परिवारको ख्याल राख्नुहोला है त। र मेरो च्यानललाई तपाईँहरूले यदि सब्सक्राइब गर्न भुल्नु भएको छ, लाइक कमेन्ट गर्न भुल्नु भएको छ भने चाहिँ फटाफट गएर लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला है त। Okay, bye bye.